Hello guys, welcome to my first vlog. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। मोनिका म्याम, हजुरलाई नि मेरो भ्लगमा स्वागत छ।
हजुर। Thank you.
अनि यो चाहिँ मेरो फर्स्ट भ्लग हो। अनि मेरो च्यानलमा चाहिँ पहिला नै भिडियो छ एउटा, तर त्यतिखेर भ्लगको आइडिया थिएन, त्यही भएर आज मैले फर्स्ट भ्लग गर्न जाँदैछु। अनि हामी अहिले कहाँ जाँदैछौँ र कहाँ जाँदैछौँ?
चटपटी खान।
किनभने यो हाम्रो लास्ट हुनसक्छ चटपटी खान जाने, त्यही भएर।
अहिलेसम्म कति गइयो कति गइयो, अब चाहिँ
यो चाहिँ लास्ट हुनसक्छ।
सँगै चाहिँ ल, म उसलाई चाहिँ हुँदैन, उसको बहिनी मतलब बहिनीहरू भयो भने त ऊ चाहिँ गइहाल्छ, मेरो चाहिँ लास्ट हुनसक्छ भन्न खोजेको।
अब हामी पनि नजान नि सक्छौँ त्यस्तो, अब खै यति चाहिँ नजान सक्छौँ। किन लास्ट भनेपछि अब ऊ चाहिँ बाहिर जाँदैछ, त्यही भएर आज चाहिँ हामी चटपटी खान जाँदैछौँ।
अनि मेरो टिका पनि गाइज, आज मेरो स्कुलमा चाहिँ फेयरवेल थियो नि त होइन।
फेयरवेल थियो। अनि हामी यति रातिमा किन जान लाग्यो भन्ने सोच्नु भएको होला, राति राति हिँड्छन् भन्ने सोच्नु भएको होला। उसलाई वेट गरिरहेको थिएँ मैले, स्कुलदेखि आउँदा ढिलो भइहाल्यो कि, किनभने आज उसको फेयरवेल थियो नि त, त्यही भएर। अब हामी यो बाटोमा सँगै हिँड्ने दिन पनि आज लास्ट हुनेवाला छ, किनभने तिमी मलाई छोडेर जाँदैछौ,
होइन, 2 दिन छ अझै, 2 दिन छ अझै, म 2 दिन बस्छु।
एक्लै छोडेर जाँदैछौ तिमीले मलाई।
दादा माया होस्।
जानु ल खुसी सबैसँग लानु ल।
गाइस, मेरो भोइसलाई चाहिँ इग्नोर गर्नु।
गाइज, मेरो भरत दाइले हामीलाई जोइन गरिसकेको छ। यसलाई हामीले पुरान दाइको घरमा बोलाएको थियौँ, तर यो यहाँ पुलमा रहेछ। के गर्न आएको थिइस् त भन?
म पनि अब विदेश जान लाग्छु।
तयारीमा।
जाने नै हो।
तैँले मलाई किन बोलाइस् अरे?
मजा आउँछ। अब हेर, हामी तँलाई भेट्न आउँदाखेरि 3 जनाको भाडा खर्च हुन्छ, त उल्टो आउँदाखेरि एकजनाको भाडा खर्च हुन्छ।
एकजना। अनि मैले ल्याउ न त भाडा खर्च ल्याउ मलाई, खै
पाँच पनि मलाई
आउनु जाने भाडा देऊ न मलाई।
दिमला रोक न यार, अनलाइन।
हाम्रो पुरान दाइ आइसक्नु भएको छ। कहाँ जानु लाग्नु भयो दाइ?
किन मलाई देखेर भाग्नु त?
दाइ हामी कहाँ जाँदैछौँ भनिदिनुहोस् त। क्यामराम्यान जल्दी फोकस गरौँ।
कताबाट जाने ल?
हाम्रो पुरान दाइको डान्स।
विदेश जाने भयो, मजा आयो।
अब हाम्रो भेट भएपछि यस्तै हो फेरि है। नालातिर छिरेँ म।
एउटा बेहुलाको आँटले गर्छु त, नाच्छु त।
त्यस्तै गरी
यस्तो गर्छु।
त्यसरी आज म जान्छु।
हाम्रो टिम टुगेदर।
खतरा छ क्या।
तिमीलाई पनि आऊ न, तिमी देखिनौ कि
म अँध्यारोमा देखिन्न क्या, उज्यालोमा देखिन्छु।
अहिले देख्यो नालीतिर छिर्यौँ हामी।
म आऊ साँच्चै आउँछ भन्छु म।
हाम्रो
मैले बोलाउनु भनेर बिर्सेछु कि सबैजना
दाजु बहिनीको माया।
त्यो अस्ति गाना गाएँ, गाना स्टुडियोमा आएको थियो नि, त्यो के मिनालाई पढाइदियो नि त त्यो गाना, खतरा गाना गाइदिन्थ्यो त्यहाँ।
कसले? अँ झन् राम्रो गाउँछ त्यो त नर्मल।
ल ल सुनाउ त ल
अहिले हिँड्दै अहिले मलाई लाज लाग्छ।
क्यामेरामा।
एउटा कुरा थाहा छ कि नै, म नेपाल आइडलको अडिसनमा, प्रि अडिसनमा पास भएँ त।
के आमामा कहिले?
त्यही अस्ति सुर्खेत भएको थियो बागिनामा
प्लेन भाडा दिएर अब काठमाडौँ बिदाई गर्न जाने।
सिलेक्ट भयो। अब नेपालगञ्ज जानुपर्छ कि फेरि अडिसनको लागि।
अब क्यामेरामा देखिएँ मैले भने
अब क्यामेरामा देखिनँ, तर जाम कि नजाम भन्ने कुरा के डर लाग्छ।
जाऊ न जाऊ, तिमी फेम कमाउँछौ तिमी पनि अब
राम्रो गाएँ किन ल भन त तैँले साँच्ची आज फर्स्ट टाइम भन्निस् ल।
बबाल। यस्तै यस्तै थियो क्या भोइस त नि तेरो।
अहिलेसम्म राम्रो भने त्यो क्यामेरा अन गर्ने बित्तिकै अब फेरि हेर्नु तेरो झन् राम्रो भयो मेरो भन्दा।
होइन, कस्तो मेरो साउन्ड कस्तो छ भन न।
खड्का पसलमा आइसक्यौँ, हाम्रो चटपटी खाने ठाउँ।
हेलो हेलो, के माइक
धेरै ढिला भयो क्या आज।
गाइस, हामी चाहिँ हाम्रो अड्डामा आइसक्यो, हाम्रो अड्डा।
हाम्रो अड्डा यही हो। हेलो अङ्कल, नमस्ते अङ्कल।
पर्खाइमा चटपटी के हिजो सिरानी सम्झाइमा।
सम्झनीमा होला।
चटपटेको पर्खाइमा उता ध्यान भिड उता देखा के।
अर्कै छैन। ए आयो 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 हाम्रो चटपटे।
ल गाइस, हाम्रो चटपटे आयो, खाइम ल।
खाइन
आयो
आयो ल, तिनवटा चम्चादेखि
को ढिलो आयो भन्ने
म जाँदैन।
रुकुमको भात, सुर्खेतको तेल, चटनी हो, भात लाग्न सक्छ।
शिवले आउँदैछ
घर जान नसकौँ फेरि पुलदेखि।
यहाँ भएको जस्तो कि
मिठो छ मिठो।
के हो कि त भाइ भ्लगर बन्यो भनेर त पनि भ्लगर बनाएको।
मम्मी।
मेरो भात खाइस् नि तैँले पक्का।
सधैँ यसरी सोध्छ यसले लास्टमा।
सधैँ सायद गाइस, यो चाहिँ मेरो
आज चाहिँ उहाँ दाइले खोजिदिनु भएको अवस्था। किन रिस मानिस् तैँले?
अर्कोचोटि पनि खाएँ ल।
खान्छ।
अब हामी 3 वर्षपछि खानु जस्तो होइन।
अब हामी 3 वर्षपछि ल।
बहिनीमा।
गाइज, यो चाहिँ मैले मेरो स्कुलबाट दिएको हो, मलाई मागेको थिइनँ।
फेयरवेल।
धेरै दिन भएको छ। यो चाहिँ मेरो स्टाफहरूले दिएको हो। यो चाहिँ मेरो गार्जेनले दिएको, सुप्रियाको मामुले हो। यो चाहिँ मेरो मैले 2 वर्ष जति दुःख गरेर पाएको हो। यो चाहिँ मेरो
आयो हाम्रो।
समितिहरूले दिएको।
भ्लगरले दिदीले भ्लगरको के खाइ गरी दाइ?
यो चाहिँ हाम्रो यो चाहिँ देख न, यो चाहिँ मेरो मम्मीलाई दिएको गिफ्ट हो यो स्कुलबाट।
जागिर खाइ।
अनि यो चाहिँ मेरो प्रिन्सिपलले दिएको मलाई।
यो चाहिँ गाइजहरू सुन्नु, यो चाहिँ आइफोन 13 प्रो म्याक्स चाहिँ मैले दिदीलाई दिएको।
यो चाहिँ मेरो बेबीले दिएको।
हस्तान्तरण।
लाउनुहोस्।
Thank you so much. यो पनि मैले
मेरो भाइले।
एन्ड्रोइडको लोगो देख्यो कि।
Thank you for watching. अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। केही मिस्टेक भएको छ भने पनि माफ गरिदिनु होला है।